डरले होइन बाध्यताले विद्रोह गर्नु परेको थियो। त्यहाँको एउटा सामन्ती सोच र त्यहाँको एउटा तानाशाही प्रविधि, त्यहाँको एउटा चाहिँ गोठालो प्रविधि, यहाँका चाहिँ कार्यकर्तालाई भरौटे बनाउने प्रविधि, उहाँहरूको एउटा हाइकम प्रविधि र तपाईँको उहाँहरूले जे भने त्यही मान्नुपर्ने प्रविधि कम्युनिस्ट पार्टीले त्यो गर्दैन थियो। हामीले त्यो बुझेका थियौँ, कम्युनिस्ट पार्टीमा लागिसकेपछि मुक्त हुन्छ भनेर बुझेका थियौँ र हामी लामबद्ध भएका थियौँ। तर यहाँ के देख्यो भने शासकहरूको शासन चलाउने, गरिब वर्ग र गरी खाने मजदुरहरूलाई दास बनाउने प्रवृत्ति देखिएर हामी त्यहाँबाट चाहिँ विद्रोह गर्न बाध्य भयौँ। र मैले कमरेडहरूलाई के भन्छु भने हिजोको दिनमा 2069 सालमा पनि विद्रोह कहाँबाट भएको थियो भन्दाखेरि मोहन वैद्य किरणको पार्टीलाई हामीले चाहिँ क्रान्तिकारी नेकपा माओवादी ब्यास भनेर हामीले विद्रोह गर्दा पनि मजदुरबाटै भएको थियो। शालिग्राम जमकटे र तपाईँको चाहिँ हाम्रो बद्री बजगाई अध्यक्ष र उपाध्यक्षको बिचबाट तपाईँको चाहिँ त्यहाँबाट पनि विद्रोह मजदुरबाटै सुरु भएको थियो। त्यसै कारणले गर्दाखेरि अहिले आउँदाखेरि पनि 2081 साल साउन 25 गते पनि मजदुरबाट हामीले सुरु गऱ्यौँ। मजदुरबाट सुरु किन गऱ्यौँ भने यहाँ मैले हाम्रा नेतागणहरूलाई पनि मैले त्यो खालको चाहिँ बाचा कसम खुवाउन लगाएर यो विद्रोह सुरु गरेको छौँ। किनभने नेताहरूले धेरै धोका दिए, धेरै हामी त अब धोका पायौँ, अब धोका दिन्छौँ कि दिँदैनौँ, अब हामी विद्रोह गर्दाखेरि तिमीले साथ दिन्छौ कि दिँदैनौ, यदि साथ दिँदैनौ भने विद्रोहको काम, विद्रोहको अर्थ के रह्यो? नभए होइन भने तपाईँहरूले खुट्टा नकमाउनुहोस्, अब मजदुरबाट विद्रोह सुरु हुन्छ भनेर हामीले 25 गते राति 9 बजे हामीले विद्रोह गरेर हामीले विज्ञप्ति बाहिर निकालेका थियौँ। र त्यसै कारणले गर्दाखेरि अब हामी यो विद्रोहको साथ सँगसँगै हामीलाई त के लहर आयो भने मजदुरबाट विद्रोह हुँदै गएर विद्यार्थीले निकाल्नुभयो विज्ञप्ति, युवाहरूबाट देख्यो भनेपछि हामीलाई एउटा चाहिँ आशाको होइन, आशाको धरोहर, अब यो पार्टी बनाउन सकिन्छ, यो पार्टीमा नयाँ युवाहरू आउँछन्, यो पार्टीमा अब युवाहरूको पनि खाँचो छ, यो पार्टीमा मजदुरको पनि खाँचो छ, किसानहरूको सबै खाँचो छ र यो पार्टी यस्तो खालको बन्नुपर्छ भन्ने विषयमा हामीले धेरै छलफल गऱ्यौँ कि अब युवा नेतृत्वहरूले यो पार्टीलाई हाँक्नुपर्छ। यहाँ त निराशा निराशा मात्रै भयो, किनभने निराशा अबका बुढाहरूले के गर्छन्, अनि बुढाहरूले सक्दैनन्, अनि बुढाहरूले छोड्दा पनि छोड्दैनन्, युवाहरूलाई माथि लान पनि काम गर्दैनन्, कमसेकम युवाहरूलाई माथि लानुपर्छ भनेर हामीले त्यो कुरा पनि उठाएका थियौँ। मोहन वैद्य किरण हुँदाहुँदै नेतृत्व पनि उत्पादन गर्नुपर्छ भनेर हाम्रो त्यो जिज्ञासा पनि थियो, तर त्यहाँ भएन। सास जाउन्जेल पनि आफ्नो पदबाट बाहिर ननिक्लिने गतिविधि देखिँदाखेरि पनि अब हामीले त्यहाँबाट चाहिँ हाम्रो विकल्प छैन, मजदुरहरूको अधिकार सुनिश्चित हुँदैन भन्ने विषयमा हामीले चाहिँ दृढतापूर्वक छलफल गरेर हामीले यो विद्रोह गरेका छौँ। र यो विद्रोहले मात्रै विद्रोहदेखि विद्रोह मात्रै होइन कमरेडहरू, अब हाम्रो यसमा भाग्य र भविष्य कोर्ने दिन पनि आएको छ। र त्यसैले गर्दाखेरि अब हामीले जाने बाटो कहाँ हो त? यहाँ त धेरै छलफल आएको छन्, कति साथीहरूले आरोप पनि लगाएका छन्, यो तपाईँको चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति विभिन्न खण्डन विखण्डन गर्न सुरु पनि गरिरहेका छन् होइन। साथीहरूले बाहिरबाट तपाईँको चाहिँ फेसबुकहरूमा दुनियाँ हालिरहेछन्, तपाईँको चाहिँ यो चाहिँ कहाँ जाँदैछ, यो चाहिँ एउटा चाहिँ विस्तारवाद, एउटा चाहिँ तपाईँको चाहिँ यो बाहिरबाट सञ्चालित भएको जस्तो देखिन्छ भनेर साथीहरूले हालिरहेको छ। अब त्यसलाई चिर्ने कि नचिर्ने भन्ने कुरा अब हाम्रो नेताहरूको त्यो जिम्मेवारी आएको छ। त्यो सँगसँगै यदि त्यस्ता खालका गतिविधि हो भने त्यसलाई क्लियर गरेर जानुपर्छ र यो पार्टीलाई दुस्ता दुस्ता बनाएर क्रान्तिकारी पार्टीमा बदल्नुपर्छ र क्रान्तिको लागि अगाडि बढ्नुपर्छ भन्ने म नेताहरूलाई पनि म यहाँबाट सुझाव दिन्छु। र यो नेताहरूले कहिले पनि गल्ती कमी कमजोरी गरियो भने अब युवाहरूले छोड्ने छैनन्, अब विद्यार्थीले छोड्ने छैनन्, बुझेरै विद्रोह गरिएको छ। हामीले त सबै त्याग्यौँ भने चाहिँ अब नेताहरूलाई पनि त्याग्नलाई हामीले ठुलो कुरो कुनै ठुलो चाहिँ हाम्रो चाहिँ यो कुरा छैन। त्यसैले गर्दाखेरि नेताहरू सच्चिनुपर्छ र अबको बाटोमा युवा नेताहरू अगाडि बढ्नुपर्छ। यहाँ तपाईँको चाहिँ तछाड र मछाड बिचमा गएर पार्टी विभाजन र पार्टीलाई गलत बाटोतिर लग्यो भने मान्नेवाला छैनौँ। अहिले यहाँ धेरै युवा साथीहरूले भन्नुभयो, प्रतिबद्धता जनाउनुभयो, यो ठिकै पनि हो। हामीले पनि सोचेका त्यही थियौँ। अब हामीले कति रगत बगायौँ, हामी हाम्रै पालामा यो देशमा जनवादी क्रान्ति हुँदै वैज्ञानिक समाजवादमा होइन जन यो तपाईँको चाहिँ राष्ट्रिय मुक्ति कार्यभार सँगसँगै देशलाई स्वाधीनता र देशलाई तपाईँको चाहिँ उचाइमा राख्दै देशलाई चाहिँ स्वाभिमान बनाउँदै देश रहे हामी रहन्छौँ भनेर धेरै छलफल पनि गरियो। यो कुरो पनि ठिकै हो, साथीहरूले ल्याएको राष्ट्रिय मुक्ति भन्दा पनि ठिकै जस्तो लाग्यो, किनभने राष्ट्रिय बचे हामी बच्छौँ, राष्ट्रिय रहे हाम्रो पनि अधिकारलाई लडाइँ गर्न सकिन्छ होला। राष्ट्रियले तपाईँको चाहिँ घेराबन्दीमा परिसकेपछि हामी यहाँ जनतालाई आश्वासन देखाएको छौँ, तपाईँको अधिकार पुरा भएको छैन, तपाईँ आउनुहोस् मात्रै भनेको छौँ। अधिकार कहाँबाट आउनु? हाम्रो घर सही भयो भने हाम्रो घरको परिवारहरूले अधिकार पाउने हो। यदि हाम्रो घरलाई छिमेकीले चलाइदियो भने घर कस्तो खालको हुन्छ?
त्यहाँ कस्तो खालको अधिकार आउँछ, विद्रोह हुन्छ त्यहाँ। र त्यसैले गर्दाखेरि म कमरेड साथीहरूलाई के भन्छु भने, म हाम्रो मजदुर साथीहरूलाई पनि अब हामीले गफ गर्ने बेला होइन, मजदुरहरूको अधिकारको लागि अगाडि बढ्नुपर्छ। र यो पार्टी र यो तपाईँको चाहिँ एउटा क्रान्तिमा लागेको नेतृत्व कमरेडहरूले पनि त्यसको कार्यभार अगाडि देखाइदिनुपर्छ। र अब हामीले सर्वहारा वर्गको मुक्तिको लागि यो लागेको हो। यहाँ तपाईँको चाहिँ हामीले यो पार्टीमा लाग्दाखेरि वर्ग मुक्ति हुन्छ, यो पार्टीमा लाग्दाखेरि तपाईँको चाहिँ सबै जातीय मुक्ति हुने, यो पार्टीमा लाग्दाखेरि तपाईँको मजदुर किसान सबैको मुक्त हुन्छ भनेर सबै लामबद्ध भएको छ। र त्यसै कारणले गर्दाखेरि अब म के भन्न चाहन्छु भने, एउटा यो मजदुर सेक्टरमा भएका धेरै चाहिँ कमरेडहरूले धेरै विभिन्न ट्रेड युनियनहरू खोलेर ट्रेड युनियनको नाममा धेरै साथीहरूले चाहिँ एउटा वार्ता, एउटा तपाईँको ट्रेड युनियनमा तपाईँको कागजपत्र झोलामा बोक्ने र व्यवसायीसँग जाने भित्र कागजपत्र त्यहाँ छोड्ने, त्यो झोलाभरि पैसा बोकेर निक्लिने खालको ट्रेड युनियनहरूले अब मजदुरहरूको अधिकार सुनिश्चित गर्न सक्दैनन्। र त्यसको लागि अब हाम्रो अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घ यसमा चाहिँ अब लामबद्ध भएर अगाडि बढ्नेछ र हामी छोड्नेवाला पनि छैनौँ। अहिले मजदुरहरूका उठाइएका मुद्दाहरूमा निरन्तर अगाडि बढ्नेछौँ। र यो टिमलाई मैले के भन्छु भने, अब मजदुर महासङ्घका टिमहरूले पनि यो विषयमा सोच्नुपर्ने दिन आएको छ।